त हामी स्टार्ट गर्न गइरहेछौँ आजको यो फोटोसपको फर्स्ट क्लासमा सबैजनालाई के त स्वागत, welcome to everyone है त। को को यहाँ हुनुहुन्छ? सबजना एकदम सुरक्षित हुनुहुन्छ नि हैन? सबजना स्क्रिनमा देखिरहनु भएको छ, राम्रैसँग देखिरहनु भएको छ। त फर्स्ट अफ अल हामी फोटो कटिङ गर्न जाँदैछौँ। सबैजनाले स्क्रिनमा एकदम ध्यान दिएर मन तन धन सबै छोडेर सर्लक्क कन्सन्ट्रेट गर्नुहोला। जस्तो फोटो कटिङ गर्न जाँदैछौँ हामी भनेपछि first of all we have to create new blank page भनेको पेज सेटअपमा हामीलाई पर्फेक्ट हुनु पऱ्यो। यो चाहिँ अस्ति फर्स्ट क्लास हामीले यो लिएको होइन। सो हामी प्र्याक्टिस गर्दैछौँ। के गर्दैछौँ? प्र्याक्टिस। त्यसको लागि तपाईँले प्रिसेटमा गएर डिफल्ट फोटोसप साइज गरिसकेपछि यहाँ तलतिरको सेटिङ सबै आफैले त्यसले मिलाइदिन्छ। यदि हामी प्रेसको लागि प्रिपेयर गर्दैछौँ, प्रिन्टिङको लागि प्रिपेयर गर्दैछौँ भने त्यो अवस्थामा रिजोल्युसन आँखा चिम्लेर तपाईँले 300 राख्ने। पब्लिकेसनको लागि हो भने यसमा CMYK गर्ने, नर्मल फोटो स्टुडियोको लागि हो भने RGB गर्ने, साइज डिजाइनको रिक्वायरमेन्ट अनुसार राख्ने है, डिजाइनले मागे अनुसारको साइज राख्ने। ओके। र यदि तपाईँ बुक सेटिङ हान्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सेन्टिमिटरमा बसेर काम गर्न सक्नुहुन्छ या तपाईँ इन्चमा पनि बसेर काम गर्न सक्नुहुन्छ। तर इन्चमा भन्दा बुक सेटिङ नै हान्ने हो भने तपाईँले सेन्टिमिटरमा बसेर काम गर्दा एकदम बेटर हुन्छ। र अहिले चाहिँ यो सानो एउटा इन्फर्मेसन मात्रै भयो, तपाईँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ, सबैजनाको फर्स्ट क्लास हो, सबैजनाको यो फोटोसप पहिलोचोटि तपाईँहरू यो हेर्दै हुनुहुन्छ। त्यसको लागि प्रिसेटमा गएर हामी यहाँ गएर डिफल्ट फोटोसप साइज गरिसकेपछि यसमा हुने रिजोल्युसनदेखि लिएर हाइट, विथ, इन्चेस सबै कुराहरू, कलर मोड सबै मिलाइदिन्छ यसले। र सिम्पली हामी यहाँ गएर तपाईँको डकुमेन्टको एउटा चाहिँ नि टाइटल राख्छौँ, my arts है त। ओके गरेपछि तपाईँको चाहिँ हाम्रो यो ब्ल्याङ्क पेज एउटा रेडी हुन्छ यहाँ। ओके, यसरी रेडी भइसकेपछि अब चाहिँ हामी जस्तो यो क्लासमा फोटो एडिट गर्ने भनेपछि हामीलाई त फोटोको आवश्यकता पर्छ। त्यसको लागि हामी तपाईँको फाइलमा गएर ओपनमा गएर तपाईँको चाहिँ नि तपाईँहरूसँग कुन फोटो छ त्यो फोटो तपाईँले खोलेर त्यसलाई एडिट गर्न सक्नुहुन्छ। अहिले म तपाईँको चाहिँ हाम्रो 17 कर्मापा भन्ने एउटा पिक्चर छ, बुद्धिस्ट धर्मावलम्बीको एकदम ठुलै मान्छेको फोटो, यो फोटोलाई म खोल्न जाँदैछु। सिम्पली म तपाईँलाई भन्न जाँदैछु मुभ टुलले के काम गर्छ त। This is move tools, move tool. हामीसँग ब्ल्याङ्क पेज तपाईँको यहाँ छ, फोटो तपाईँको यहाँनिर छ, राइट। हामीलाई यो पिक्चरलाई मुभ गरेर यहाँ ल्याउनु छ। ओके, सिम्पली मुभ टुल लिने, मुभ टुल अन हुन्छ। Then after पिक्चरलाई क्लिक गर्ने एन्ड ड्र्याग गर्ने, घिसार्ने, घिसारेर यहाँनिर ल्याएर छोड्ने। यसो गर्नाले त्यहाँ भएको सम्पूर्ण पिक्चरको होल फुल साइज यहाँ तपाईँको चाहिँ नि आउँछ यसरी, ठिक छ, यसरी आउँछ। र यदि तपाईँको यो पिक्चरको भ्यूलाई तपाईँ सानो गरेर हेर्न चाहनुहुन्छ भने किबोर्डबाट कन्ट्रोल थिचेर माइनस थिच्नु सक्नुहुन्छ, जसलाई जुम आउट भनेर भनिन्छ, र कन्ट्रोल थिचेर तपाईँले प्लस थिच्न सक्नुहुन्छ, जसलाई जुम इन पनि भनिन्छ। यदि टुल्सबाट तपाईँ गर्न चाहनुहुन्छ भने हामीसँग तपाईँको यहाँनिर टुल्स अभाइलेबल हुन्छ। जुम टुल सिम्पली क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, यो जुम आउट भएको छ। किन तपाईँको जुममा तपाईँको साइन हेर्नुहोस्, माइनस साइन छ, र तपाईँ यहाँ गएर प्लस अन गरेर क्लिक गर्नु, यसलाई जुम इन भनिन्छ, राइट। र मुभ टुल युज गरेर यसलाई अझ पनि हामीले यहीँ पनि यसकै ठाउँमा पनि तपाईँले मुभ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मुभ टुलको काम हो। केही छ यसमा? केही छैन। अब फेरि जाउँ हामी तपाईँको फोटोको एउटा स्पेसिफिक पार्ट लिएर जानु पऱ्यो मलाई। जस्तै फोटोको मलाई हेड एउटा चाहिँ टाउको मात्रै या कपाल या कुनै पनि एउटा पार्ट भनौँ न लिएर जानु पऱ्यो भने त्यो अवस्थामा तपाईँहरूलाई यहाँ भएको टुल्सहरूले हेल्प गर्छ। जस्तै फर्स्ट छ तपाईँको rectangular marquee tool, elliptical marquee tool, single row marquee tool, single column marquee tool. यदि फोटोलाई रो र कोलमको होइन सेलेक्सन बनाएर लिएर जान चाहनुहुन्छ भने यो पनि युज गर्न सक्नुहुन्छ। यो रेक्टेङ्गुलर या इलिप्टिकल त युज गर्न सकिन्छ नि। सिम्पली हामीलाई हेड पार्ट चाहिन्छ नर्मली, ओके, या कति कुन पार्ट चाहिन्छ तपाईँले त्यति पार्ट तपाईँले सेलेक्सन त्यति पार्टमा बनाउन सक्नुहुन्छ। Then after तपाईँको सेलेक्सनको माथि तपाईँले माउस लगेर सेलेक्सनलाई तपाईँले मुभ पनि गर्न सक्नुहुन्छ। सिम्पली फेरि अघि चाहिँ हामी तपाईँको मुभ टुलमै जान्छौँ। सेलेक्सन टुलले मात्र सेलेक्सन बनाउने काम गर्छ, मुभ गर्दैन, सेलेक्सन बनाउने मात्रै काम गर्छ। र मुभ टुलले त्यो फोटोलाई फेरि तपाईँको मुभ गरेर यता लिएर आउँछ यसरी।
यो चाहिँ कुनै एउटा पर्टिकुलर पार्ट छ, फोटोमा भएको कुनै एउटा पार्ट छुट्टै लिएर जान पऱ्यो भने हामी त्यो अवस्थामा यी टुल्सहरू युज गर्छौँ। यही तपाईँको सर्कल, एलिप्टिकल मतलब सर्कल हैन आकारमा लिएर जानु छ भने यो अन गर्ने। Then after तपाईँको हामी यहाँ जान सकिन्छ। यहाँ यो भएको सर्कल के अरे सेलेक्सनलाई चाहिँ कन्ट्रोल डी मिन्स डिसेलेक्ट, फेरि हामीले तपाईँको सर्कल बनाउन सकिन्छ, के अरे सरी सेलेक्सन गर्न सकिन्छ। Then after move tool फेरि अन गर्ने, then simply move to another documents यसरी। ओके, यो चाहिँ अब तपाईँको चाहिँ नि हामीले आफूले चाहेको पार्ट मात्रै पनि मुभ गरेर लान सकियो भने फुल पार्ट पनि लिएर जान सकियो, राइट? यसरी हामीले मुभ टुल र मार्क्यू टुलहरू मिलाएर सामान्य एउटा नर्मल फोटो डिजाइन गर्न सकिन्छ। अब अर्को कुरा म तपाईँलाई भन्न चाहँदैछु, जस्तो कुनै पनि जस्तो पिक्चरलाई हामीले मुभ गरेर लिएर गइसकेपछि जस्तो कन्ट्रोल प्लस माइनस हामीलाई थाहा छ के हो यो भनेको जुम आउट, जसले होल पेजको भ्यूलाई नै सानो गरेर देखाउने काम गर्दछ। Then after तपाईँको कन्ट्रोल थिचेर प्लस साइन होल पेजको भ्यूलाई नै ठुलो गरेर देखाउने काम गर्दछ। अब मलाई के गर्नु छ भनेर पेजको पर्टिकुलर एउटा फोटोलाई मात्र सानो गर्नु छ, लाइक जस्तो यो फोटोको टाउकोलाई मात्र सानो गर्नु छ। यो अवस्थामा तपाईँहरूलाई सर्टकट की कन्ट्रोल प्लस टी, जसलाई फोटोसपले नाम दिएको छ फ्री ट्रान्सफर्म। यसको मेन काम चाहिँ तपाईँको त्यहाँ भएको सानो सानो ह्यान्डल्सहरू छ नि, यो ट्रान्सफर्म ह्यान्डल्स भन्छ, त्यो ह्यान्डललाई एक्टिभ गर्ने काम यसको मेन। के गर्ने काम यसको? एक्टिभ गर्ने काम गर्छ। Let's see, control plus T आयो। यसपछिबाट अब ठुलो गर्ने, सानो गर्ने, खुम्चाउने, बङ्ग्याउने, के गर्ने यो चाहिँ युजरले नै गर्ने हो, हामीले गर्ने हो, हामीले फोटोसप युजरले गर्ने। जस्तो तपाईँले सानो सानो पोइन्टको मद्दतबाट फोटोलाई तपाईँले सानो गर्न सक्नुहुन्छ, खुम्चाउन सक्नुहुन्छ, थेप्चो गर्न सक्नुहुन्छ, एज अ विस जे पनि गर्न सक्नुहुन्छ यसरी, या तपाईँले घुमाउन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। यो एउटा डिजाइन तपाईँको फिक्स्ड भइसकेपछि अब यदि यो डिजाइन तपाईँलाई मनपर्छ, यो तपाईँले अहिले भर्खर गर्नुभएको मोडिफाई जुन एउटा डिजाइन छ यो तपाईँलाई मन पर्यो, मैले गर्न खोजेको कुरो यही हो भने तपाईँले मुभ टुलमा एकचोटि क्लिक गर्नुहोस्। यसले एडोब फोटोसप CS3 extended भन्ने डायलग बक्समा तिनवटा अप्सन देखाउँछ, apply, cancel, don't apply, apply the transformation. यदि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्नुहोस्, मलाई मन पर्यो अप्लाई गर्ने, मन परेन don't apply. अब मलाई यो दुईवटा मध्येमा केही गर्न मन लागेन भने क्यान्सल हानिदिनुहोस्, केही पनि भएन। ओके, सो हामीलाई अब अप्लाई गर्ने भने तपाईँले अप्लाई गरिदिनुहोस् फिनिस यो। र यदि मलाई अप्लाई गर्नु छैन don't apply. यसैलाई किबोर्डबाट हेरौँ है, किबोर्डबाट सर्टकटमा युजली प्रायः फोटोसप युजरहरूले किबोर्डबाट गर्ने गर्दछ। कसरी गर्छ हेर्नु होला। अप्लाई गर्नु छ मलाई, राइट, के गर्नु छ? Apply. Simply press the enter key, enter भने की, प्रेस भनेको अप्लाई हो। र यदि तपाईँलाई अप्लाई गर्नु छैन, स्किप, सेम पोजिसनमा तपाईँको पहिलाको पोजिसनमा जान्छ तपाईँको। ओके, यो चाहिँ भयो तपाईँको ट्रान्सफर्मलाई अप्लाई गर्ने नगर्ने या पर्टिकुलर एउटा फोटोलाई सानो गर्ने ठुलो गर्ने कुराहरू चाहिँ यिनीहरू भयो। र योभन्दा पहिला तपाईँलाई first of all you have to knowledge about marquee tools, rectangular marquee tool and then elliptical marquee tool. कस्तो लाग्यो तपाईँलाई यो रेक्टेङ्गुलर मार्क्यू टुल? सिम्पल सेलेक्सनहरू बनाउनु लागि युज गर्न सकिन्छ। मुभ टुल सिम्पल कुनै पनि पिक्चरलाई मुभमेन्ट गर्नको लागि युज गर्न सकिन्छ। सानो हाम्रो एउटा सिङ्गल डकुमेन्टको चाहिँ तपाईँ के अरे सिङ्गल डकुमेन्टमा मुभमेन्ट गर्न सकिन्छ भने कुनै अर्को डकुमेन्टबाट पनि तपाईँले मुभ गरेर ल्याउन सक्नुहुन्छ, लाइक this, यसरी, ठिक छ। Then enter भनेको अप्लाई गर्ने भइहाल्यो। सो यतिसम्म केही छ हामीलाई? केही पनि छैन। अब अर्को कुरा जाउँ, जस्तो हामीले सेलेक्सन बनाइसकेपछि त्यो पार्टलाई हामीले मुभ गरेर लान सकिन्छ, तपाईँलाई थाहा भइसकेको छ होइन? मुभ टुल युज गरेर तपाईँले मुभ गरेर लान सक्नुहुन्छ, थाहा छ हामीलाई। अब म तपाईँलाई सिकाउन जाँदैछु, सेलेक्सन बनाइसकेपछि त्यो भित्र कलर पनि फिल गर्न सकिन्छ। हामीले के गर्न सकिन्छ? कलर पनि फिल गर्न सकिन्छ। सो कलर फिल गर्नको लागि फोटोसपले दुईटा कलर बक्स हामीलाई प्रोभाइड गरिदिएको छ। एउटालाई तपाईँको चाहिँ फोरग्राउन्ड भनेर भन्छौँ, अर्कोलाई तपाईँको ब्याकग्राउन्ड भनेर भन्छौँ। यदि फोरग्राउन्ड कलर फिल गर्नु छ भने alt plus back space from keyboard, जुन किबोर्डमा अभाइलेबल छ, अल्ट प्लस ब्याक स्पेस भनेको तपाईँको फोरग्राउन्ड कलर फिल गर्ने। र तपाईँको ब्याकग्राउन्ड कलर फिल गर्ने भने कन्ट्रोल प्लस ब्याक स्पेस है त। अब तपाईँलाई थाहा हुनु पर्यो यहाँ के अरे फोरग्राउन्ड भनेको कहाँ छ, ब्याकग्राउन्ड भनेको कहाँ छ।
त्यो नै थाहा भएन भने त कलर कुन फिल हुनेवाला छ भन्ने थाहा हुन्न। सो त्यसको लागि तपाईँ सिम्पली एकदम एटेन्सन टु मोनिटर सबैजना यहाँनिर हेर्नुलाई कलर बक्स यहाँनिर छ दुईवटा, एउटा यो रातो छ, अर्को तपाईँको ग्रे छ। त्यसलाई हामी चेन्ज गरेर तपाईँको ब्लू कलरमा चेन्ज गरौँ। अब प्रश्न छ हामीसँग red colour and then blue colour, दुईवटा कलर हामीसँग अभाइलेबल छ। माथिको कलरलाई तपाईँको फोरग्राउन्ड भन्छौँ, पछाडि कलरलाई तपाईँको ब्याकग्राउन्ड भन्छौँ। यसले दिएको बक्सा चाहिँ दुईवटा छ र हामीले कलर अब आफूलाई चाह्यो भने डिजाइनको रिक्वायरमेन्ट अनुसार कलर तपाईँले चाहिँ हामीले यहाँबाट तपाईँको चाहिँ हामीले के त गर्न सकिन्छ तपाईँको है। सो हामीलाई कलर बनाउनु पऱ्यो भने तपाईँको यहाँ सिम्पली तपाईँले जस्तो रेड मलाई मन पऱ्यो भने त्यहाँ अरेन्ज कलर बनाउनु पऱ्यो, simply click it, colour dialog box त्यहाँ ओपन हुन्छ। Then after यहाँनिर तपाईँले कलर्सहरू चुज गर्नुहोस्, जस्तो अरेन्जमा क्लिक गर्ने र सिम्पली होइन orange colour, then after okay simply orange colour set भइसकेको छ। मलाई यहाँ तल पिङ्क कलर सेट गर्नु छ या तपाईँ स्काई कलर सेट गर्नु छ, सिम्पली क्लिक it है, त्यहाँ क्लिक गर्ने अनि त्यसपछि तपाईँको स्काई कलर ठिक छ, त्यहाँदेखि ओके गरिदिनुहुन्छ, दुईवटा कलर हामीसँग सेट भइसकेको छ। अब मलाई तपाईँ अरेन्ज कलर फिल गर्न चाहनुहुन्छ या स्काई कलर फिल गर्न चाहनुहुन्छ? स्काई कलर ब्याकग्राउन्डमा छ, अरेन्ज कलर फोरग्राउन्डमा छ। मैले तपाईँलाई भनिसकेको छु स्काई कलर यदि फिल गर्ने हो भने कन्ट्रोल ब्याक स्पेस, किनभने त्यो ब्याकग्राउन्डमा छ। To fill background color simply press the control plus back space from keyboard like this, यसरी। यदि होइन भने तपाईँहरूले alt plus back space, alt थिचेर ब्याक स्पेस दिन सक्नुहुन्छ। यो चाहिँ नर्मल केही डिजाइनहरू तपाईँलाई बनाउनु पऱ्यो भने या केही तपाईँलाई म्यासेजहरू, जस्तो मलाई सानो एउटा केही डिजाइन बनाउनु पऱ्यो सपोज मानौँ, the you have to make selection like this, then after केही सेलेक्सन राख्न सक्नुहुन्छ, कलर फिल गर्न सक्नुहुन्छ, कन्ट्रोल डी सिम्पली सिद्धियो। अब तपाईँलाई केही लेख्नु छ यहाँ केही भने तपाईँले यहाँ गएर टेक्स्ट टुल लिन सक्नुहुन्छ होइन, टी it means तपाईँको चाहिँ नि केही लेख्नु पऱ्यो तपाईँहरूलाई होइन, use to type something about yours, यहाँ गएर तपाईँले चाहिँ नि के त लेख्न सक्नुहुन्छ। ओके, यहाँ गएर 2013, ओके सो कन्ट्रोल टी, यहाँ गएर तपाईँले चाहिँ नि के त साइजहरू ठुलो गरेर यसरी के डिजाइनहरू तपाईँले दिन सक्नुहुन्छ लाइक this है त। यसमा हामी व्हाइट कलर पनि फिल गर्न सकिन्छ लाइक this, size तपाईँको त्यही अनुसार राख्न सक्नुहुन्छ तपाईँले। ओके ठिक छ। यो चाहिँ अब तपाईँको एउटा सामान्य एउटा तपाईँले फर्स्ट क्लासबाट बनाउन सक्ने सामान्य एउटा डिजाइन। ओके, र हामी फेरि पनि जाउँ, मैले तपाईँलाई सिकाउँदै के थिएँ त भन्दाखेरि how to fill color, how to fill color, त्यो पनि तपाईँले चाहेको फोरग्राउन्ड या ब्याकग्राउन्ड। ओके, फेरि एकचोटि रिपिट गरौँ। First of all you have to make some selection होइन, कहाँनिर तपाईँलाई फिल गर्ने हो। त्यसपछिबाट तपाईँको लेयर एकदमै ध्यान दिने विशेष गरेर। Then colour हामीसँग ब्ल्याक एन्ड then white छ, ब्ल्याक फिल गर्ने फोरग्राउन्ड हो त्यो। फोरग्राउन्ड लागि सर्टकट के छ त? Alt plus back space. Okay, so video tutorials फलोवर्सहरूलाई चाहिँ यो भिडियोलाई री गरेर हेर्दा पनि हुन्छ। ओके, मैले तपाईँलाई री भनिरहनु पर्दैन, यो भिडियो तपाईँहरूसँग हुन्छ, यसलाई री गरेर जतिखेर हेर्दा पनि हुन्छ। भिडियोको फाइदा त्यही हो तपाईँको। ओके, सो यो चाहिँ भयो हाम्रो बेसिक, जस्ट कसरी फोटोलाई हामीले स्लाइसिङ गर्न सकिन्छ, कटिङ गर्न सकिन्छ, पर्टिकुलर पार्टलाई कसरी कटिङ गर्न सकिन्छ, या फोटोलाई मुभ कसरी गर्ने, कलर कसरी फिल गर्ने, सेलेक्सन भयो भने त्यसलाई हटाउने कसरी, राइट, कसरी डिसेलेक्ट गर्ने होइन, कसरी इन्भर्स सेलेक्सन बनाउने जस्ता चाहिँ हामीले यो भिडियोबाट चाहिँ हामीले त्यो पार्ट सिक्छौँ। ओके, सो आजलाई यति भन्दै हाम्रो यो 24 MB को भिडियोलाई चाहिँ हामी यहाँ स्टप गर्न चाहन्छौँ। यो 13 मिनट्सको class. Okay, see you next video है त।